माफ गर्नुहोला, नेटमा अलिकति समस्या आएको छ। राशिफल भन्दा भन्दै हाम्रो चौथो राशि सकिएको थियो। अब लाग्दैछ हामी पाँचौं राशितर्फ। पाँचौं राशि रहेको छ सिंह राशि। आज पढाइ लेखाइ तथा खोज अनुसन्धानको क्षेत्रमा भने जस्तो प्रगति गर्न सकिने हुँदा आफन्त तथा गुरुजनहरू खुसी हुनेछन् तपाईसँग। प्रतिस्पर्धाको लडाईँमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। नयाँ नयाँ काम गर्ने जाँगर आउने तथा काम गर्ने शैली परिवर्तन गरेर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ सिंह राशि। सामाजिक कामका सवालमा आज सर्वसाधारणको गतिलो समर्थन पाइने हुँदा काम गर्न उत्साहित भइनेछ। व्यापारिक कुल घरानाका मानिसहरूसँग भेटेर नयाँ योजना बनाउन सक्नुहुनेछ तपाईँले र ती योजना अनुसार काम हुने हुनाले सबैको समर्थन पाइनेछ। शुभ अङ्क 2 र 8, शुभ दिशा पूर्व, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ सिंह राशि। त्यस्तै गरेर छैटौं राशि कन्या राशि। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ आजको दिन। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछन् भने भौतिक सम्पत्ति आज तथा सवारी साधन प्राप्तिको योग पनि रहेको छ हजुरलाई। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट आजको दिन यसमा लगानी बढाउँदा राम्रो प्रतिफल यहाँलाई प्राप्त हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिनेछ। कन्या राशिलाई 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। Thank you Ramesh Tamang Sabin Yuvrajji, यहाँलाई धन्यवाद दिन चाहन्छु म्यासेजको लागि। अलिकति नेटमा आज समस्या आइरहेको छ, अब निर्वाचन पनि छ, चुनाव पनि छ है, सबैले मिडियालाई धेरै प्रयोग पनि गरिरहनु भएको कारण पनि हुनसक्छ। नेटमा अलिकति समस्या पनि छ नेपालमा है। र तुला राशितर्फ म लाग्दैछु। अब खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेम आफ्नो मायालुसँग दिनभरि सँगै रहेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। आज परिवार तथा आफन्तजनसँगको भेटमा स्वादिष्ट भोजनका साथ रमाइलो गर्दै समय व्यतीत हुने हुँदा मन खुसी रहनेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। कृषि तथा सहकारी क्षेत्रलाई समय सापेक्ष परिमार्जन गरी भने जस्तै रुपियाँ पैसा कमाउन सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन पनि यहाँलाई प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 4 र 8, शुभ दिशा पूर्व, शुभ रङ खरानी, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हेलो साजनजी, विनोद, तुलसी, धन्यवाद यहाँलाई पनि म्यासेजको लागि है। र हामी लाग्दैछौँ वृश्चिक राशितर्फ। गुड मर्निङ लीलाजी। आजको दिन वृश्चिक राशि पराक्रम बढ्ने हुनाले आँटिलो तथा साहसिलो काम गर्ने जोस जाँगर यहाँलाई चाहिँ बढ्नेछ। आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा आजको दिन प्रतिस्पर्धीहरूको हार हुनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू आज तपाईँकै पक्षमा हुनेछन्। त्यस्तै गरेर उद्योग व्यापार व्यवसायमा गरिएको लगानीबाट भरपूर आम्दानी गर्न सकिनेछ। दाजुभाइ तथा आजको दिन छिमेकीसँग नयाँ कामको सम्झौता हुने हुँदा मन प्रसन्न रहनेछ। आज सम्झौता अनुसार काम पनि भए तपाईँलाई प्रशस्त फाइदा पनि हुनेछ। त्यस्तै गरेर साथीभाइ तथा आफन्तका साथ आन्तरिक यात्राको तय हुनेछ। माया प्रेममा रमाउन चाहनेका लागि समयले साथ दिनेछ तपाईँलाई। शुभ अङ्क 4 र 8, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। जीवराज, प्रदीप, लभली, सुदीप, राजकुमार, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ म्यासेजको लागि। र हामी राशिफलतर्फ छौँ। यस नेपालको प्रस्तुति आजको राशिफल यहाँ हेर्दै हुनुहुन्छ। राशिफलमा पालो भएको छ अबको लागि धनु राशिको। र धनु राशि आज समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्नो कुरा राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँको निर्णयको आलोचना गर्न विपक्षीहरू तयार भएर बसेका हुन सक्छन्। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम पनि आउन सक्छ, ख्याल गर्नुहोला। आज खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। शुभ अङ्क रहेको छ आज 1 र 9, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। जगतजीको कुन राशि चाहिँ आउँदैछ नि है। ल लभली प्रेमजीलाई पनि धन्यवाद है। हाम्रो ब्रिजल निर्मल शालिकजी हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो प्रकाश साउदलाई पनि, राजकुमार श्रेष्ठ, सुदीप गुरुङ, सबैलाई धन्यवाद छ है त म्यासेजको लागि। हामी राशिफलमा छौँ।
प्रभाकरजी, रेकर्डेड हुन्छ यो प्रोग्राम, एकैछिनमा राशि गइसकेको छ भने यहाँले हेर्न सक्नुहुन्छ। मकर राशितर्फ लागो। मकर राशि समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाई आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आर्थिक अभावले कामहरू रोकिनेछन्। आजको दिन तपाईँको प्रेम प्रसङ्गमा सामान्य मनमुटाव खटपट हुन सक्छ, ध्यान दिनुहोला। राजनीति तथा सामाजिक विषयको उच्चारण गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हाबी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। 2 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सक्नुहुनेछ। आजको दिन मन प्रसन्न छ यहाँको। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको चाहिँ अधिक सम्भावना रहेको छ। शुभ अङ्क 3 र 7, शुभ दिशा पूर्व, शुभ रङ खरानी, कार्य सिद्धिका लागि यहाँले चाहिँ ओम सिति कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशिको आजको दिन अधुरा कामहरू पूरा हुनुका साथै नयाँ नयाँ काम गर्ने अवसरहरू यहाँलाई प्राप्त हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका भौतिक साधनहरूको लाभ हुनेछ। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित सामानहरूको उपयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। दिल खोलेर सहयोग गर्नेहरू भेटिनेछन्। आज आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। प्राकृतिक स्रोत तथा साधनको भरपूर प्रयोग गरी आय स्रोतका बाटाहरू फराकिलो बनाउन सक्नुहुनेछ। 4 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। प्रशान्तजी, सम्झना छ मेरो पनि यहाँलाई। अमरजितलाई पनि धन्यवाद छ है। यहाँले अब राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। खनाल माइला, लभली कृष्ण शर्मा है, महाभुई जगन्नाथ लेख्नु भएको छ, नवराज, लभ नेपाल रे रोशनी, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म्यासेजको लागि। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। मैले सुरुमै भने करेला जातैले तितो भए जस्तै आफूलाई परिवर्तन गर्नको लागि यहाँले आफूले आफैलाई थालनी गर्नुपर्छ। परिवर्तन एकैचोटि गर्न सकिँदैन, सुधार गर्न सक्नुहुन्छ। आफूलाई सुधार्नुहोस्, तपाईँ बिस्तारै सुधार गरेर जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। तीर्थयात्रा जाँदैमा करेलाको गुण तितै रहे जस्तै आफूले आफूलाई मनैबाट घरैमा परिवर्तन गर्न सकिन्छ। जीवन परिवर्तन गर्नको लागि, मनमा शान्ति ल्याउनको लागि तीर्थयात्रा कहीँ जाने आवश्यकता हुँदैन। हामी धर्मात्मी व्यक्तिलाई सम्मान गरौँ। यदि धर्मात्मी व्यक्ति नि निर्बल छ, कमजोर छ, गरिबीको हालतमा छ भने पनि उसँग हामीले डराउनुपर्छ। थाहा छ किन? उसको कहिले पनि अहित गर्नु हुँदैन, किनभने त्यस पवित्र आत्मालाई दुःख दिनाले हाम्रो जिन्दगीका सबै खुसीहरू दुःखमा परिणत हुन्छन्। याद गर्नुहोस्, यो तितो सत्य हो। यसको विपरीत भ्रष्ट, बेईमान, अपराधी किसिमका मानिस जतिसुकै बलियो होस्, सत्ता, शक्ति र सम्पत्तिको मालिक नै किन नहोस्, उसँग भयभीत नहुनुहोस्। तर हामी भयभीत हुन्छौँ यहाँ, किनकि यो कलियुग हो। भयभीत नहुनुहोस्, किनकि भ्रष्ट बेईमान मानिसको आत्मा नि मरिसकेको हुन्छ। मरेको आत्मासँग किन डराउने हो कि होइन भन्नुहोस् त? विनाशका लागि परमात्माले हामीलाई निमित्त बनाएर यस संसार र देशमा जन्म दिएका हुन् नि, तर हामी वास्तै गर्दैनौँ, होइन? भ्रष्ट, बेईमान, अपराधी नेता किसिमको मान्छेको त आत्मै हुँदैन नि, आत्मा मरिसकेको हुन्छ। आत्मा भएको मान्छेले गलत काम कहिले पनि गर्दैन। खैर, राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। ओएस नेपालको प्रस्तुति आजको राशिफल आजको लागि यति नै। मैले छुटेर जाने बेला भइसकेको छ। प्राविधिक कारणले कार्यक्रममा केही अप्ठ्यारो पर्न गएकोमा यहाँहरू समक्षमा क्षमा याचना माग्दछु। र ओएस नेपालले यहाँको लागि ओएस नेपाल अवार्ड गर्दैछ। अब यही जेठ 20 गतेसम्म फारम खुल्ला गरेको छ। अनलाइनबाट पनि यहाँले फारम भर्न सक्नुहुन्छ है। र यहाँले पनि गीतहरू गाउनुहुन्छ भने आफूले अवार्डमा सहभागिता जनाउन सक्नुहुन्छ। र यहाँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। राम्रो लागे पनि नलागे पनि यहाँले म्यासेज गर्नुहोला। धन्यवाद, यहाँले हेरेर साथ दिनुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, लाइक गर्नुभयो। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला।
हस् त, आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँकी प्रजिता बिदा चाहन्छु। भोलिको शुभ बिहानी यहाँको र मेरो रमाइलो भेटघाट हुनेछ। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। यहाँलाई जीवनमा जिउने शक्ति, सहन सक्ने शक्ति, धैर्य गर्ने शक्ति प्रदान गर्नुन् परमात्माले। माता पाथिभरासँग यही आग्रहका साथमा, यही प्रार्थनाका साथमा म बिदा चाहन्छु। नमस्ते, शुभ दिन।